nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले गतिरोध अन्त्यका लागि प्रधानमन्त्रीद्वारा मुख्य दलका नेताहरूसँग परामर्श सुरु, आयोग गठन सम्बन्धमा मोर्चाको असहमति, प्रधानमन्त्रीले क्याबिनेट बैठकमा भने मेरो दिनगन्ती सुरु भयो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। गतिरोध अन्त्य गर्न छलफल सुरु शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, शान्ति, संविधान र सत्ता साझेदारीका लागि राष्ट्रिय सहमति कायम गर्ने पहल कदमी स्वरूप प्रधानमन्त्री झलनाथ खनालले बिहिबार साँझ तीन दलका शीर्ष नेताहरूको बैठक आयोजना गर्नुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री खनालले सोमबार साँझ पत्रकार सम्मेलन मार्फत गर्नुभएको विशेष अपील र शान्ति प्रक्रियाको खाका प्रस्तुत गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। राज्य पुनर्संरचना आयोगप्रति मोर्चा असहमत, विकल्प खोज्न सबै सकारात्मक अर्को समाचारमा सोही पत्रिका लेख्छ, राज्यको पुनर्संरचनाका विषयमा छलफल गर्न बसेको प्रमुख तीन दल र संयुक्त मधेसी लोकतान्त्रिक मोर्चाको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। नेपाली कांग्रेस अन्तरिम संविधानमा व्यवस्था भए अनुसार आयोग मार्फत राज्यको पुनर्संरचनाको कामलाई टुङ्ग्याउनु पर्ने अडान राख्दै आएको छ। मधेसी मोर्चाले आयोग मार्फत नभई संविधान सभाको राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले दिएको सुझावका आधारमा विज्ञहरूको समूह गठन गरेर राज्यको पुनर्संरचनाको काम गर्नुपर्ने अडानमा रहेको छ। सोही पत्रिकाले दोहोरो सुरक्षाका लडाकु एक हप्ताभित्र फिर्ता हुने, माओवादी मन्त्रीका लागि आचार संहिता, अभियुक्त राडरले म्याद गुजारे शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। औंला भाज्दै प्रधानमन्त्रीले भने अब 9 दिन बाँकी शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले नवनियुक्त माओवादी मन्त्रीहरूलाई 9 दिनभित्र लडाकु समायोजनको खाका ल्याउन नसके पद त्याग्न तमतरा भएर बस्न भनेका छन्। खनालले शान्ति र संविधान लेखनको ऐतिहासिक काममा मन्त्रीको हैसियतमा सरिक हुने रहर भए अनुसारका गुटका नेता र समग्र पार्टीलाई दबाब दिएर समायोजनको प्रस्ताव ल्याउन माओवादी मन्त्रीलाई आग्रह गरे। मन्त्री परिषदको बिहिबारको बैठक लिखित एजेन्डामा प्रवेश गर्नु अघि नयाँ मन्त्रीहरूलाई स्वागत गर्दै उनले भने समायोजनको विश्वासिलो खाका नआए 28 गते नै राजीनामा दिने बताएका हुन्। सोही पत्रिकाले सरकारले ढाँट्यो छानबिनमा असहयोग लारक्याप लामा प्रकरणमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एसएलसी पास लडाकु सेनामा अधिकृत हुने प्रस्ताव शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, समायोजनमा जान चाहने माओवादी लडाकुलाई नेपाली सेनाको अधिकृत बन्न एसएलसी उत्तीर्ण शैक्षिक योग्यता भए पुग्ने प्रस्ताव गरिएको छ। माओवादी लडाकुको रेखदेख, समायोजन र पुनर्स्थापना सम्बन्धी विशेष समिति मातहतको सचिवालयले हाल सेनाको अधिकृत बन्न आवश्यक आइए प्रमाणपत्रको व्यवस्थामा माओवादी लडाकुको हकमा सो एक तह लचकता अपनाउन सकिने प्रस्ताव गरेको हो। विशेष समिति सदस्यहरूसँगै परामर्शमा यस्तो प्रस्ताव गरिएको सचिवालयका एक सदस्यले बताएका छन्। सोही पत्रिकाले रेलको ठक्करले 3 नेपाली भाषीको मृत्यु, कोमामै स्वदेश ल्याइयो शान्तिलाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। घर, कार्यालय र सार्वजनिक स्थलमा धुम्रपान निषेध शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, चुरोट घरमा खाए जरिवाना, सार्वजनिक ठाउँमा खाए जरिवाना, आफ्नो निजी गाडीमा खाए जरिवाना, सार्वजनिक गाडीमा खाए जरिवाना, चुरोटका अमलीलाई साँच्चै मुस्किल हुने भएको छ। सरकारले आइतबारदेखि लागू हुने गरी धुम्रपान सम्बन्धी नयाँ कानून ल्याएको छ। अरूलाई हानिकारक हुने गरी निजी घरमा र सार्वजनिक स्थलमा चुरोट र सुर्ती सेवन गर्नेलाई कारवाही गर्ने कानून लागू हुने भएको छ। सोही पत्रिकाले माओवादी र कांग्रेस चक्रिय प्रणालीमा सकारात्मक, पप्पू यादव रामेछाप सरुवा, तस्कर उम्किए कुहिन थाल्यो रक्तचन्दन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खनाललाई हटाउन सकिन्छ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेकपा एमाले सल्लाहकार परिषदका अध्यक्ष एवं अनुशासन आयोगका सदस्य सिद्धिलाल सिंहले प्रधानमन्त्री एवं अध्यक्ष झलनाथ खनालले साउन 21 गते बस्ने केन्द्रीय कमिटी बैठकले गर्ने निर्णय नमाने विशेष महाधिवेशन बोलाएर अध्यक्ष पदबाट हटाउने चेतावनी दिनुभएको छ। रिपोर्टर्स क्लबमा बिहिबार बोल्दै नेता सिंहले माओवादी मन्त्रीहरूलाई शपथ नगराउने स्थायी समितिको निर्णय व्यवस्था गरेर अध्यक्ष खनालले पार्टीको अनुशासन उल्लङ्घन गरेको बताउनुभयो।
सोही पत्रिकाले प्राधिकरण अध्यक्ष परित्याग गरे मन्त्री विष्टले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। व्यापारिक अपराध उच्च वृद्धि, बैंकिङ कसुर तेब्बर, व्यापारिक ठगी दोब्बर शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, राजनीतिक अस्थिरताले देशको अर्थतन्त्र मन्दीतर्फ लम्किँदै गएको संकेतका रूपमा आर्थिक अपराधहरू उच्च दरमा बढेका छन्। सबैभन्दा पछिल्लो पटक ठगी आरोपमा ठूला ऋणी तथा व्यापारी पीयूष बहादुर अमात्य पक्राउ परेका छन्। ठूलो वित्तीय कारोबार गर्ने तथा सुरक्षा निकायसँग निकटतम सम्बन्ध भएका चार्ल्स मेन्डिज लगायतलाई पनि प्रहरीले ठगीको अभियोगमा पक्राउ गरेको छ। बैंकलाई 3.5 अर्ब रुपैयाँ नतिरेर कालो सूचीमा रहेका अमात्यलाई करिब 5 करोड रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। सोही पत्रिकाले विदेशीलाई खाता खोल्न सुविधा, हिमाल पावरको 6 करोड डलर डिभेन्चर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.